आमा बुवाको एउटा इच्छा आकाङ्क्षालाई मैले मध्यनजर गर्दै जागिर खान्छु भनेर धेरै दौडधुप गरेँ। त्यसमा असफल भइसके पछाडि एउटा दुःख वेदना पीडा पोख्ने माध्यम मैले गीत सङ्गीतलाई बनाएर 2069 सालमा मैले नेपाली साङ्गीतिक, अझ भनौँ नेपाली लोकदोहोरी साङ्गीतिक आकाशमा मैले पखेटा चलाउने अथवा पाइलो हिँडाउने काम गरेँ। जहिले पनि अन्तिममा गएर पछारिने, सुरुमै पछारेको भए त त्यो अगाडि बढ्दै बढिन्थेन। अनि अन्तिम अन्तिममा गएपछि असफल अनसक्सेस हुँदै गए पछाडि अब मैले के गर्ने विकल्प भन्दाखेरि एउटा बच्चादेखिको रुचि, घर परिवारको थोरै साथ सपोर्ट थियो र साथीभाइहरूले चाहिँ तँमा केही खुबी छ, अलिकति बच्चादेखि नै म चुलबुले स्वभावको र गीत गाउँदै हिँड्ने गाउँठाउँमा गाउँटोलमा पनि, त्यो भएर अब मैले यो गीत सङ्गीतमा लागेर मैले बाबाआमाको इच्छा पुरा गर्न सकिनँ, अब मेरो व्यक्तिगत इच्छा पुरा गर्छु भनेर म गीत सङ्गीतमा हात हालेको। देश विदेशको सायद मेरो पालो आएन, यसअर्थमा म अलिकति स्टुडियोहरूमा व्यस्त पनि भएँ र मुफसलका कलाकारहरू भन्नाले नेपालभरिकै विभिन्न ठाउँहरूमा त म नगएको होइन, गइ नै रहेको छु, कार्यक्रमहरू गरि नै रहेको छु, गीत सङ्गीतहरू गरि नै रहेको छु। र विदेशको कुरामा चाहिँ सबैजनाले प्रश्न गर्नुहुन्छ, यसमा के छ भने भेगीय हिसाबमा म ओखलढुङ्गामा जन्मिएँ र जातको हिसाबले म नेवार परेँ र कुनै पनि गीत सङ्गीतसँग सम्बन्धित सङ्घ संस्था सम्भवतः नभएको जात भनेको एउटा नेवारको जात होला, त्यसको कमी पनि होला। र ओखलढुङ्गा जिल्लामा पनि साङ्गीतिक क्षेत्रकै लागि भनेर त्यस्तो एउटा विशेष कुनै पनि संस्था छैन। र मेरो सबैभन्दा नराम्रो बानी मैले आयोजकलाई कहिले पनि मलाई कार्यक्रम चाहियो कहाँ के छ कहाँ छ भनेर मैले हुँदैछ अरे भनेर मैले कहिले पनि फोन गरिनँ, जबकि मलाई हुँदैछ भनेर मलाई फोन आउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। यस कारणले गर्दाखेरि म आफ्नो परिश्रम, मेहनत र सङ्घर्षमा विश्वास गर्ने मान्छे, कर्ममा विश्वास गर्ने हो। कुनै दिन पालो आउला, विदेशको लहरको पनि आउला, अलिकति मेरो बेला भएको छैन कि अझ मैले गर्नुपर्ने, अझ मैले दिनपर्ने दिन सकिनँ कि मेरो कमजोरी छ कि भन्ने पनि महसुस गर्छु र आत्तिएको छैन, हरेस खाएको पनि छैन। म विश्वासको साथ अगाडि बढिरहेको छु। कुनै दिन देश विदेशमा घुम्ने अवसर पनि पक्कै पनि आउनेछ। डाँडा पाखा हिँड्दा सानो दाहिने पर्छ बारा, पूर्वेली हो भनी चिन्छन् ओखलढुङ्गा घर, हिमालको हिउँलाई देखेर उड्छ रङ्गिन चङ्गा, जन्मभूमि प्यारो लाग्छ यो पवित्र गङ्गा, अति सुन्दर अति प्यारो मेरो ओखलढुङ्गा। यो लभ सबमा त्यति विश्वास गर्ने मान्छे पनि होइन म, किनभने एउटा म संस्कार संस्कृति रीतिथिति परम्परालाई पनि मान्यता राख्छु, म ज्योतिषशास्त्रमा विश्वास गर्छु, म हरेक कुरामा विश्वास गर्ने मान्छे भएर म चाहिँ सम्भवतः एउटा मौलिकता पुरानै परम्परालाई चाहिँ अगाडि बढाएर सकभर म एरेन्ज म्यारेजकै पक्षमा छु। त्यो भएर पनि यो लभ सबको विषयमा मैले त्यति खासै चास बजारको नाममा चाहिँ नि एउटा समाजमा खलबल ल्याउने, त्यसलाई अश्लील भिडियो भन्छु म त, अश्लील दृश्यहरू र छाडा शब्दहरू, अलिकति भल्गर शब्दहरू प्रयोग नगरेकै राम्रो र म पनि गर्दिनँ, आउने दिनहरूमा गर्ने पनि छैन। र एउटा चाहिँ मौलिकता र लोकगीत सङ्गीत भनेको साँच्चीकै बचाइराख्ने हो भने, बचिराख्ने हो भने सबैभन्दा ठुलो कुरो मौलिकता नै हो। मौलिकपन हट्नु हुँदैन, मौलिकपन झल्किनुपर्छ र मौलिक गीतहरू पनि नचलेका छैनन्, मौलिक गीत पनि चल्छ, मौलिक गीत गाउने कलाकार पनि बाँचेका छन्, स्टेजमुखी गीतहरू गाउने भल्गर प्रस्तुत गर्ने कलाकार मात्रै बाँचेका छैनन्, उनीहरू मात्रै कलाकार होइनन्। के अरे मात्रै मौलिक गीतहरूलाई अगाडि बढाएका कलाकारहरूको उदाहरण पनि धेरै छन्। त्यो मध्येमा एउटा सानो एउटा कलाकारको रूपमा म पनि त्यही बाटो, एउटा मौलिकपन झल्किने बाटोमै हिँड्ने प्रयास मेरो। हालेकैमा चढ्दा उकालो बाटो सालै जो बेसी झरे ओह्रालो, एकैछिन टाढा हुँदामा पनि सालै जो तिम्रै लाउँछ पिरालो। तिरिरी बाँसुरी धुन जस्तै मेरी माया बलेको जुन जस्तै। दोहोरी साँझमै जागिर खानको लागि पनि धेरै ठाउँमा मैले धाउन पर्यो, भोग्न पर्यो। कति ठाउँमा निकालिएँ, कति ठाउँमा बिना तलब कति महिनासम्म काम पनि गरेँ।
र कति कलाकार यस्ता पनि कलाकार हुन्छन् भन्ने सम्मका शब्दहरू खेपियो। यो सबैभन्दा पीडा त्यो बेला म धेरै दुखी भएको थिएँ, किनभने मैले कमाएको जति सबै त्यो एउटा मोबाइलमा खर्च गरेको थिएँ, त्यो मोबाइल पनि रङ्गशालामा हरायो।
भनेपछि एकदम धेरै
पीडा अब रुन त रोइन, अब छोरा मान्छे एकजना मलाई नेताज्यूले भन्नुहुन्थ्यो, मलाई याद छ, जो छोरा मान्छे रुन्छ त्यसलाई चाहिँ सिधै घाटमा लगेर पोलिदिए हुन्छ भन्नुहुन्थ्यो। त्यस्तै म छोरा मान्छे हो, रुनु जतिसुकै पीडा परेन रुन हुन्न, तर एउटा एक किसिमको फ्रस्ट्रेसन दुःख चाहिँ सबै कमाएको सिद्धि, अब मेरो जिन्दगी छैन यार, अब एउटा सम्पत्तिको नाम मोबाइल थियो त्यही पनि छैन, अब के गर्ने होला भन्ने हिसाबमा थोरै पीडा चाहिँ भएको थियो। आफूसँग चाहिँ गोजीमा होस् या नहोस् अर्कालाई खुवाउनै पर्ने, अब चाहिँ अर्काले राम्रै लाउनु पर्ने र मिठै खान पर्ने, ग्यादरिङ गर्नै पर्ने, अब भोजनालय होइन अब क्याफेमै जान पर्ने, अब यो देखावटीको रूपमा भए पनि हामीले बाध्यात्मक परिस्थितिमा पनि यस्तो कुराहरू गर्नुपर्छ। यस कारणले यो सबै कुरा गर्न, जुटाउन, जुट्न गीत सङ्गीतले दिएको छ। हिजोको ती 7 रुपियाँ तिरेर माइक्रो चढ्दादेखि अहिले सानो एउटा थोत्रो मोटरसाइकलसम्म चढ्ने भएको छु। अर्काको घरमा गएर चाहिँ
थोत्रो त होइन होला, नयाँ नै चढिरहनु भएको छ जस्तो लाग्छ मलाई।
ठिक छ, अब थोत्रै थियो, पहिला थोत्रो थियो, त्यसलाई बेचेर अहिले नयाँ किनेको छु। पहिला अर्का घरमा गएर अर्का कोठामा गएर चाहिँ टिभी हेर्न पर्थ्यो, कोठामा एउटा त्यस्तो अब एउटा व्यवस्थित तरिकाले एउटा नर्मली एउटा स्ट्यान्डर्ड लाइफ मेन्टेन गरेको छु मैले, त्यही नै हो।
नमस्कार, अनलाइन हिरो हेरेर बसिरहनु हुने तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम प्रस्तुता म रमेश बस्नेत अनि क्यामेराबाट हामीलाई साथ दिइरहनु भएको छ। अनलाइन हिरोमा आजको यो बसाइमा को हिरोलाई चाहिँ मैले उपस्थित गराएको छु, को हिरोसँग चाहिँ कुराकानी गर्न गइरहेको छु भन्ने कुरा यहाँहरूलाई एकदम कौतूहलताको विषय भइ नै सकेको छ। हामी अनलाइन हिरो भन्ने बित्तिकै निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुभएका ती त्यस्ता व्यक्तिसँग चाहिँ कुराकानी गर्दै गर्दै अगाडि बढ्नेछौँ। गीत सङ्गीतदेखि लिएर विविध कुराहरू गफगाफहरू गर्दै गर्दै कुराकानी गर्दै अगाडि बढ्नेछौँ। आजको यो बसाइमा पनि त्यही अनुरूप एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ जो ओखलढुङ्गामा जन्मिएर गीत सङ्गीतको यो दौडानमा अगाडि बढिरहनु भएको छ। के कति गीत गाउनुभयो, के कस्ता किसिमका गीतहरू गाउनुभयो अनि उहाँको नाम अनुसार काम कस्तो भइरहेको छ, दाम कस्तो आइरहेको छ, यी सबै कुराकानीहरू चाहिँ हामी गर्न गइरहेका छौँ। ओखलढुङ्गाको त्यो एकजना त्यस्तो ठिटो, पक्कै पनि मेरो प्यारो ओखलढुङ्गा भन्ने बित्तिकै त्यो गाउँ, त्यो ठाउँ, त्यो वनजङ्गल पक्कै पनि कसलाई प्यारो लाग्दैन। त्यही गाउँ, त्यही ठाउँको, त्यही जिल्लाको एकजना त्यस्तो व्यक्ति हाम्रो साथमा हुनुहुन्छ। युवाहरूको ढुकढुकी, पक्कै पनि युवा गायक हुनुहुन्छ, लोक तथा दोहोरी गायक हुनुहुन्छ बाल कुमार श्रेष्ठ हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस् उहाँसँगैको कुराकानीमा एकैछिन भने पनि रमाउँ है त। बालकुमारजी, यहाँलाई अनलाइन हिरोमा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। र साधारण गायकलाई पनि हिरो बनाइदिने अनलाइन हिरो हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरू, विशेष गरिकन यो सामाजिक सञ्जाल अहिले विज्ञान र प्रविधिको बढ्दो विकाससँगै हामी टेलिभिजन रेडियोभन्दा अत्यन्तै प्यारो छोटो समयमा निकै चर्चा कमाउन सफल अनलाइन टेलिभिजनहरू र अनलाइनमा हुने विभिन्न गतिविधिहरू सबै दर्शक श्रोताले चाहिँ सजिलै युट्युब मार्फत हेर्न सक्नुहुनेछ र त्यही अनुरूप अनलाइन हिरोलाई हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार अनि यहाँलाई विशेष धन्यवाद।
यहाँको नामै काफी छ, बाल कुमार श्रेष्ठ। यहाँ कुमार हुनुहुन्छ कि हुनुहुन्न?
होइन, कुमारै छु, बाल कुमार, आज पनि कुमार, हिजो जन्मिँदा नि कुमार थिएँ, भोलि मेरो अन्तिम सास नजाउन्जेलसम्म कुमार नै हो।
मान्छे कुमार नै हुनुहुन्छ। यहाँको बाल पनि अलि लामो लामो नै देख्छु म।
यो नाम नेम एन्ड फेम भनिन्छ अङ्ग्रेजीमा, त्यस्तै हो। म अलिकति कपाल मेरो नामअनुसारको अलिअलि लामै पाल्ने गर्छु, कहिलेकाहीँ छोटो पनि हुन्छ, तर एउटा मेरो विशेषता पनि छ, के छ भने मेरो कपाल अलिकति लक्की पनि छ। जति बेला मैले लामो लामो कपालहरू पालेर हिँड्थेँ त्यति बेलामा कामहरूको लस्करै हुन्थ्यो, कामहरू पाइरहने, धाइरहने, गाइरहने मेरो निरन्तरता हुन्थ्यो। जब मैले एक त कपाल काटेँ, सबैजनाले तँलाई कपाल पालेको पटक्कै सुहाएन, कपाल काट्न पऱ्यो भने सबैको अनुरोधमा मैले कपाल काटेँ। त्यसपछि मलाई अलिकति अलग के अरे चाहिँ नि मेरो चाहिँ के भन्छ त्यसलाई, अब लक्षणै हराएको जस्तो अनुभव मैले गरेँ। त्यस पछाडि फेरि पाल्न सुरु गरेको छु।
भनेपछि यो कपाल पालिसकेपछि कामको ओहिरो छ भनेपछि गाइरहने, धाइरहने र आइरहने भइरहेको छ।
मेरो व्यक्तिगत विश्वास हो, अरूले कसरी विश्लेषण गर्नुहुन्छ, तर यो कपालमा केही छ मेरो,
अब यो गीत सङ्गीतको यात्रामा कहिलेबाट चाहिँ प्रवेश गर्नुभयो, के देखेर प्रवेश गर्नुभयो?
केही देखेर भन्दा पनि केही भोगेर भनौँ, एउटा दुःखदायी क्षण। म 2063 सालमा काठमाडौँ आएँ र औपचारिक अध्ययनलाई अगाडि बढाएँ। त्यस पछाडि आमा बुवाको एउटा इच्छा आकाङ्क्षालाई मैले मध्यनजर गर्दै जागिर खान्छु भनेर धेरै दौडधुप गरेँ। त्यसमा असफल भइसके पछाडि एउटा दुःख वेदना पीडा पोख्ने माध्यम मैले गीत सङ्गीतलाई बनाएर 2069 सालमा मैले नेपाली साङ्गीतिक, अझ भनौँ नेपाली लोकदोहोरी साङ्गीतिक आकाशमा मैले पखेटा चलाउने अथवा पाइलो हिँडाउने काम गरेँ।
यहाँ केमा चाहिँ जागिर खान खोज्नु भएको थियो?
सरकारी जागिर भन्ने बित्तिकै यहाँले बुझ्नुहुन्छ, अलिकति त्यति बेला उमेर पनि थियो, जोस जाँगर पनि थियो। म +2 पास गरिसके पछाडि एक दुईचोटि एएसआई भन्छ, असिस्ट्यान्ट सब इन्सपेक्टर, नेपालीमा असै होइन, असै भन्दाखेरि बुझ्नुहुन्छ। त्यसै गरिकन मैले सेकेन्ड लेफ्टिनेन्ट पनि भिडेँ। जहिले पनि अन्तिममा गएर पछारिने, सुरुमै पछारेको भए त त्यो अगाडि बढ्दै बढिन्थेन। अनि अन्तिम अन्तिममा गएपछि असफल अनसक्सेस हुँदै गए पछाडि अब मैले के गर्ने विकल्प भन्दाखेरि एउटा बच्चादेखिको रुचि, घर परिवारको थोरै साथ सपोर्ट थियो र साथीभाइहरूले चाहिँ तँमा केही खुबी छ, अलिकति बच्चादेखि नै म चुलबुले स्वभावको र गीत गाउँदै हिँड्ने गाउँठाउँमा गाउँटोलमा पनि, त्यो भएर अब मैले यो गीत सङ्गीतमा लागेर मैले बाबाआमाको इच्छा पुरा गर्न सकिनँ, अब मेरो व्यक्तिगत इच्छा पुरा गर्छु भनेर म गीत सङ्गीतमा हात हालेको।
पहिलो गीत कुन गाउनु भएको थियो?
पहिलो गीत मैले 69 सालमा मुगलानतिरै बित्छ कि हाम्रो चोलानी, आमालाई कस्तो छ बाबुनानी कस्ता छन् तिमीलाई त प्यारी सन्चै होला नि भन्ने गीत फर्स्ट गीत मेरो।
यो गीतबाट कस्तो किसिमको प्रतिक्रिया पाउनुभयो?
यो गीतबाट यदि आज बाल कुमार श्रेष्ठको अगाडि गायक एउटा कलाकार भन्ने नाम छ भने यही गीतबाटै छ। दुःख सङ्घर्ष पीडाहरू जतिसुकै भए पनि सम्भवतः मलाई चिनाएको गीत मेरो पहिलो गीत नै हो। र व्यावसायिक हिसाबमा पनि त्यो बेला डिजिटल बजार सिआरबिटी पिआरबिटीको बजारमा पनि अत्यन्तै राम्रो सिआरबिटी डाउनलोड हुन सफल गीत थियो।
अब यहाँले धेरै गीतहरू गाउनुभएको छ, त्यतिखेरदेखि आजको दिनसम्म आइपुग्दा धेरै गीतहरू गाउनुभएको छ। कति जति गीत गाउनुभएछ, कति गीत सिर्जना गर्नुभएछ?
तिनवटै विधालाई जोड्दाखेरि मैले सिर्जना गरेका लय शब्द अनि मैले स्वर भरेका सबै गीतहरू जोड्दाखेरि लगभग 200 छुन लाग्यो, 200 छुन लाग्यो।
200को हाराहारीमा गीतहरू गाइसक्नु भएको छ, सिर्जना गरिसक्नु भएको छ। त्यसमध्ये बाल कुमार श्रेष्ठलाई एकदमै धेरै मनपर्ने?
गायकीको हिसाबले हो भन्ने हो भनेदेखि मेरो जप्दै नामा थप्दै तेलो बाल्दै दियालो अलिकति टफ थियो, अलि हाई रेन्जमा उठाइएको गीत थियो, मेलोडी आफ्नो मेरो आफ्नै थियो, त्यो छ। र ओखलढुङ्गा जिल्लामा जन्मेर पश्चिमा शैलीका लोकदोरी गाएर हिँड्ने ओखलढुङ्गा जिल्लाको औँला भाँचेर गन्दा पनि गर्न सक्ने कलाकार छन्। त्यसमध्येको एउटा बाल कुमार ओखलढुङ्गामा जन्मेर पनि लोकदोरी गाएर हिँड्छ भनेर चिनाउने गीत मेरो फुलको थुङ्गामा जुन जिल्ला विशेष गीत, त्यो गीतले मलाई चिनायो। र डान्स गीतहरूमा अब पछिल्लो समय लाँकुरीकोबाट माकुरीको जाल यहाँ सबैले रुचाइदिनु भयो। र लेखनको क्रममा मेरो मायालु हजार माइक्रो चढी सर जाउँ माया मेरो शब्द थियो, त्यो गीतलाई पनि अत्यन्तै रुचाइदिनु भयो। सबै किसिमका गीतहरू, स्लो प्याटर्नका, फास्ट बिटका, स्टेजमुखी गीतहरू, पारिवारिक गीतहरू, जिल्ला विशेष गीतहरू, भेगी गीतहरू, काठ क्षेत्रमा अस्ति भर्खरै हालेको तन्दुरी लगायत धेरै गीतहरू छन्। अब कति अब मैले नाम छुटाएको पनि हुनसक्छ। विशेष गरी मलाई सबैभन्दा बढी अझ मलाई चाहिँ चिनाएको गीत मेरो बिहे सम्भव छैन पनि हो।
अब यहाँले यदि धेरै गीत गाउँदाखेरि, कतिपयले एउटा गीत गाउँदाखेरि देश विदेश विभिन्न स्टेजका कार्यक्रमहरूमा पुगिरहनु भएको हुन्छ। यहाँले 200को हाराहारीमा गीतहरू सिर्जना गर्नुभयो, 200को हाराहारीमा गीतहरू गाइसक्नु भएको छ, देश विदेश किन जानु भएन?
देश विदेशको सायद मेरो पालो आएन। यसर्थमा म अलिकति स्टुडियोहरूमा व्यस्त पनि भएँ र मुफसलका कलाकारहरू भन्नाले नेपालभरिकै विभिन्न ठाउँहरूमा त म नगएको होइन, गइ नै रहेको छु, कार्यक्रमहरू गरि नै रहेको छु, गीत सङ्गीतहरू गरि नै रहेको छु। र विदेशको कुरामा चाहिँ सबैजनाले प्रश्न गर्नुहुन्छ। यसमा के छ भने भेगे हिसाबमा म ओखलढुङ्गामा जन्मिएँ र जातको हिसाबले म नेवार परेँ र कुनै पनि गीत सङ्गीतसँग सम्बन्धित सङ्घ संस्था सम्भवतः नभएको जात भनेको एउटा नेवारको जात होला, त्यसको कमी पनि होला। र ओखलढुङ्गा जिल्लामा पनि साङ्गीतिक क्षेत्रकै लागि भनेर त्यस्तो एउटा विशेष कुनै पनि संस्था छैन। र मेरो सबैभन्दा नराम्रो बानी, मैले आयोजकलाई कहिले पनि मलाई कार्यक्रम चाहियो कहाँ के छ कहाँ छ भनेर मैले हुँदैछ अरे भनेर मैले कहिले पनि फोन गरिनँ, जबकि मलाई हुँदैछ भनेर मलाई फोन आउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। यस कारणले गर्दाखेरि म आफ्नो परिश्रम, मेहनत र सङ्घर्षमा विश्वास गर्ने मान्छे, कर्ममा विश्वास गर्ने हुँ। कुनै दिन पालो आउला, विदेशको लहरको पनि आउला, अलिकति मेरो बेला भएको छैन कि अझ मैले गर्नुपर्ने, अझ मैले दिनपर्ने दिन सकिनँ कि मेरो कमजोरी छ कि भन्ने पनि महसुस गर्छु र आत्तिएको छैन, हरेस खाएको पनि छैन। म विश्वासको साथ अगाडि बढिरहेको छु। कुनै दिन देश विदेशमा घुम्ने अवसर पनि पक्कै पनि आउनेछ।
अब यो भनिरहँदा धेरैले हेरिरहनु भएको छ, ओहो बाल कुमार श्रेष्ठ कता कता नाम सुनेको जस्तो लाग्यो, अथवा फलानुलाई मैले चिनेको मान्छे हो, अथवा हाम्रै जिल्लाको साथी हो, अथवा मसँगै पढेको साथी हो भन्ने कतिलाई लाग्न सक्छ। यो बेला एउटा गीत गाइदिनुहोस् न, कुन चाहिँ गीत गाउनुहुन्छ?
अब सबैभन्दा पहिला त आफ्नो जन्म दिने आमा र जन्मभूमिभन्दा ठुलो कुरा केही पनि हुन सक्दैन। म मेरो जिल्ला विशेष गीत नै यहाँहरूको लागि प्रस्तुत गर्न चाहन्छु। मैले भुनु भुनु भमरा फुलको थुङ्गामा अत्यधिक रुचाइदिनु भयो। त्यसपछि जन्मभूमि प्यारो लाग्छ मेरो ओखलढुङ्गा पनि यहाँहरूले धेरै रुचाइदिनु भयो। यति बेला चाहिँ म जन्मभूमि सुनाउन चाहन्छु।
डाँडा पाखा हिँड्दा सानो दाहिने पर्छ बारा, पूर्वेली हो भनी चिन्छन् ओखलढुङ्गा घर, हिमालको हिउँलाई देखेर उड्छ रङ्गिन चङ्गा, जन्मभूमि प्यारो लाग्छ यो पवित्र गङ्गा, अति सुन्दर अति प्यारो मेरो ओखलढुङ्गा, यसै राम्रो उसै राम्रो हाम्रो ओखलढुङ्गा। हजुर
अब यहाँ अघि नै पनि मैले भने यहाँको नाम बाल कुमार श्रेष्ठ, कुमारै हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
यहाँलाई माया गर्ने मान्छे पनि फेला परेका होलान्।
माया गर्ने मान्छेहरू, साथ दिने मान्छेहरू नभइकन त अहिलेको आधुनिक नेपाल हो होइन, आधुनिक संसार छ, पक्कै पनि थिए होलान्, छन् होलान्। तर एउटा यहाँले प्रश्न गर्नुभएको तात्पर्यता मैले के बुझ्छु भने एउटा स्पेसल वान गर्लफ्रेन्डको रूपमा चाहिँ मैले कसैलाई पनि स्वीकारेको छैन। यद्यपि मन मिल्ने साथीहरू बेस्ट फ्रेन्डका रूपमा धेरैजना हुनुहुन्छ, कतिपय अब पोजिटिभली हुनुहुन्छ, कोही पारिवारिक हुनुहुन्छ, कोही गीत सङ्गीतसँग सम्बन्धित एउटा श्रोता र एउटा कलाकारको रूपमा हुनुहुन्छ होलान्। अब आफ्नो अब सबैको मनका कुरा बुझ्न सकिन्न,
भनेपछि यतिखेर यो अनलाइन दर्शकहरूलाई चाहिँ भनिदिनुहोस् कि यहाँलाई विशेष, यहाँको विशेष त्यस्तो चाहिँ छैनन्
विशेष छैन, ढुक्क भए हुन्छ। त
भनेपछि कोही हुनुहुन्छ भने यहाँ खाली नै हुनुहुन्छ।
एकदमै फिल इन the blanks नै हो, खाली नै छु, त्यसमा कुनै डाउट छैन, शङ्कै छैन। मेरो नाम अनुसारको काम हुन्छ। म यो लभ सबमा त्यति विश्वास गर्ने मान्छे पनि होइन म, किनभने एउटा म संस्कार र संस्कृति रीतिथिति परम्परालाई पनि मान्यता राख्छु, म ज्योतिषशास्त्रमा विश्वास गर्छु, म हरेक कुरामा विश्वास गर्ने मान्छे भएर म चाहिँ सम्भवतः एउटा मौलिकता पुरानै परम्परालाई चाहिँ अगाडि बढाएर सकभर म एरेन्ज म्यारेजकै पक्षमा छु। त्यो भएर पनि यो लभ सबको विषयमा मैले त्यति खासै चासो नदिएको कारण पनि त्यो
यो हाम्रो कुराकानी मात्र यसो भन्नुभएको हो कि विगतकोदेखि नै हो?
होइन। मेरो रियालिटी वास्तविकता यथार्थ नै यही नै हो मेरो, नत्र भने म अगाडि पछाडि यत्रो लामो सङ्घर्ष धेरै साथीभाइहरूसँग गरियो गरेँ, कसैले पनि बाल कुमार कोही केटीसँग हिँडेको देख्नुभयो अथवा
अस्ति मैले देखेको जस्तो लागेको थियो कतै,
त्यो देख्नुभयो होला, त्यसमा कोही चेलीबेटी पनि पर्नु गयो होला अथवा मेरै इन्डस्ट्रीका साथी सर्कलका पर्नुभयो होला। कोही बस्नै नहुने, हिँडाउनै नहुने, चढाउनै नहुने, बोल्नै नहुने भन्ने चाहिँ होइन, तर नेगेटिभली होइन एकदम।
त्यो किसिमको चाहिँ छैन। अब यहाँको हालसालै नयाँ नयाँ गीतहरू पनि आइरहेका छन् भन्ने पनि हामीले सुनिरहेका छौँ, के छ
मैले पछिल्लो समय अलिकति स्टेजमुखी गीतहरू बढी गाएँ। त्यसमा अस्ति भर्खरै तनहुँ खैरेनी भन्ने गीत, त्यस पछाडि अहिले पिर पर्यो जात्रे नामको एउटा सालैजो अहिले बजारमा छन्। मिक्स मार्क्स आइरहेछ अहिले। अब
यो पिर पऱ्यो जात्रा यो गीत गाइरहँदाखेरि मनमा यहाँलाई एक किसिमको पिर, त्यो छटपटी, त्यो डाह भएको होइन, गीत गाइयो बजारमा के हुने हो कसो हुने हो भन्ने किसिमको?
मेरो पहिलो सालैजो भनेपछि विशेषतः अलिकति पश्चिम शैलीमा मगर गुरुङ समुदायमा चल्ने गीत हो। म पूर्वमा जन्मेर पनि अब सालैजो गीतहरू रुचाइन्छ कि रुचाइँदैन, रुचाउनुहुन्छ कि रुचाउनुहुन्न श्रोताहरूले दर्शकहरूले भन्ने थियो। तैपनि एउटा अलिकति पृथक नै छ। मैले अब मेरो आवाज पनि पृथक, किनभने सालैजोमा मेरो पहिलो आवाज, त्यसमा मेरो पनि अब अडियो भिडियो मिडिया सबै कुराको यो त्रिवेणी सबै कुरा मिलेको र मलाई सबैजनाले एकदमै सकारात्मक प्रतिक्रिया दिनुभएको छ। राम्रो भएको छ, राम्रो बनेको छ, सबैजनाले त्यही भन्नुहुन्छ।
अब त्यो गीत पनि हामी गाउन लाउँछौँ यहाँलाई, तर त्योभन्दा अगाडि यहाँ एउटा नेवारी समुदायमा चाहिँ हुर्केको त्यो ठिटो होइन, त्यही समुदायलाई चाहिँ समावेश गरेर गीत गाउने सोच छ कि छैन, के छ?
हजुर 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 हजुर। अब नेवारी भाषामा एक त म आफै पनि कमजोर छु। मेरो अजा यानि कि हजुरबुवासम्मले नेवारी भाषा बोल्नुहुन्थ्यो, मेरो बुवादेखि बन्दै भयो। अब गाउन त सकिन्छ होला, अब म त्यो प्रयास गरिरहेको छु। मेरो परिवारमा भाउजू पनि नेवारी बोल्नुहुन्छ, हाम्रो काठमाडौँकै हुनुहुन्छ उहाँ। त्यसकारण म जे होस् अब कोही कसैको एउटा माध्यम पाएँ भने अब नेवारी गीत पनि गाउन पर्छ है भन्ने मान्यता राखेको छु र निकट भविष्यमा गाउँछु पनि होला।
भनेपछि अब अहिले जुन बजारमा हामीले विभिन्न कुराहरू सुन्छौँ होइन, हाम्रो मौलिकता, हाम्रो कला संस्कृति हराउँदै गयो, कलाकारहरूले ती मौलिकतालाई बिर्सिँदै गए, भुल्दै गए भन्ने कुराहरू नै आउँछन्।
हजुर हजुर।
यहाँले आफ्नो मौलिकतालाई जोगाउनको लागि के कस्तो किसिमको योजनाहरू चाहिँ सोच्नु भएको छ?
मौलिकताभित्रै पर्छन्। जस्तो सालेजो गीतहरू मैले अघि भने गुरुङ समुदायको मौलिक गीतभित्र पर्ने हो र मैले आफ्नो भेगीय हिसाबमा म जिल्ला विशेष गीत त एउटा ठाउँ विशेष भयो, आफूलाई चिनाउने कुरामा रहे र पूर्वेली गीत पनि गाएको छु मैले। जस्तो मोही पार्ने मदानीहरू सिर्जना गरेको छु, एउटा मौलिक पन झल्किने एउटा टिपिकल नेपाली ठेट शब्दहरू प्रयोग गरिएका काठ क्षेत्रका सबै किसिमका गीतहरूमा मैले आफ्नो पहिचानसँगै, आफ्नो पेसासँगै, आफूलाई बचाउने प्रयाससँगै मौलिकतामा विशेष जोड दिएको छु। किनभने मेरो गीत सिर्जनामा मात्रै होइन, गायनमा मात्रै होइन, म भिडियोमा पनि त्यत्तिकै ध्यान दिने मान्छे हो। त्यति धेरै विवादास्पद गीतहरू ग्ल्यामरस झल्काएर, छोटो लगाएर के के देखाउनु पर्ने हो त्यो देखाउनै पर्छ भन्ने मानसिकताबाट अलिकति टाढै छु म। त्यस्तो विवादमा मुसिएको छैन भन्दा नि फरक पर्दैन।
कतिपयले त गीतहरूमा चाहिँ छोटा छोटा लुगा लगाए मात्र चल्छ, धेरै भ्युज जान्छ, धेरै दर्शकहरूले चाहिँ त्यतातिर नजर लाउनुहुन्छ भन्ने पनि उहाँहरूको ध्यान त्यतातिर पनि जान्छ। यहाँको चाहिँ
हुन त अब कलाकारहरूको व्यक्तिगत कुरा त किन गर्नु पर्यो र, अब उहाँहरूको व्यक्तिगत मानसिकताको कुरा पनि रहे, अब कसरी चलिन्छ भन्ने, कसरी चल्नुपर्छ भन्ने उहाँहरूको व्यक्तिगत धारणा होला। तर त्यो एउटा न्यारो माइन्ड जस्तो अब आधुनिकताका नाममा सिङ्गो मेरो धारणा चाहिँ अलिकति जतिसुकै हामी व्यावसायिक भए तापनि अहिलेको बजारलाई बुझेर बजारको नाममा चाहिँ नि एउटा समाजमा खलबल ल्याउने, त्यसलाई अश्लील भिडियो भन्छु म त, अश्लील दृश्यहरू र छाडा शब्दहरू, अलिकति भल्गर शब्दहरू प्रयोग नगरेकै राम्रो र म पनि गर्दिनँ, आउने दिनहरूमा गर्ने पनि छैन।
अरूको धारणा बेग्लै होला, तपाईँको धारणा भन्नु।
र एउटा चाहिँ मौलिकता र लोकगीत सङ्गीत भनेको साँच्चीकै बचाइराख्ने हो भने, बचिराख्ने हो भने सबैभन्दा ठुलो कुरो मौलिकता नै हो। मौलिकपन हट्नु हुँदैन, मौलिकपन झल्किनुपर्छ र मौलिक गीतहरू पनि नचलेका छैनन्, मौलिक गीत पनि चल्छ। मौलिक गीत गाउने कलाकार पनि बाँचेका छन्, स्टेजमुखी गीतहरू गाउने, भल्गर प्रस्तुत गर्ने कलाकार मात्रै बाँचेका छैनन्, उनीहरू मात्रै कलाकार होइनन्। के अरे मात्रै मौलिक गीतहरूलाई अगाडि बढाएका कलाकारहरूको उदाहरण पनि धेरै छन्। त्यो मध्येमा एउटा सानो एउटा कलाकारको रूपमा म पनि त्यही बाटो, एउटा मौलिकपन झल्किने बाटोमै हिँड्ने प्रयास मेरो।
अब यी कुराहरू भनिरहँदाखेरि धेरै बोलिरहँदा नमजा लाग्न सक्ला दर्शकहरूलाई। यो बेला अझ थप मनोरञ्जन दिनको निमित्त एउटा गीत गाइदिनुहोस्, किनकि यहाँ ओखलढुङ्गाको त्यो ठिटो होइन, विभिन्न गीतहरू, विभिन्न ठाउँ विशेष गीतहरू पनि गाइरहनु भएको छ, आफ्नै गाउँठाउँका गीत त गाउनु नै भएको छ, अहिले पछिल्लो समयमा आएका सालाइजो गीतहरू पनि गाउनु भएको छ।
हजुर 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 हजुर।
यो बेला एउटा गीत गाइदिनुहोस् न।
म त्यही सालाइजो नै गाउन चाहन्छु, तर सालाइजो चाहिँ नि लेडिजले, गायिकाले छोप्ने हुन्छ, त्यो छोपेको पार्ट नगाइकन म केटाको पार्ट मात्रै गाउँछु। अलिकति खलो सुनिएला, तैपनि अहिले मेरो बजारमा बजिरहेको, प्रमोसन भइरहेको।
छोप्नको लागि हामी गायिकालाई नै बोलाउँला होइन।
ठिक छ, म त्यही गीत गाउने प्रयास गर्छु। हालेकैमा चढ्दा उकालो बाटो सालैजो बेसी झरे ओह्रालो, एकैछिन टाढा हुँदामा पनि सालैजो तिम्रै लाउँछ पिरालो। तिरिरी बाँसुरी धुन जस्तै मेरी माया बलेको जुन जस्तै। हजुर।
यो गीत गाउनुभयो होइन, यो पछिल्लो समय बजारमा आइरहेको छ, अन्य गीतहरू पनि आउने क्रममा रहेका छन्। अब दर्शकहरूलाई भनिदिनुहोस्, कतिपयले होइन भन्ने गर्नुहुन्छ, विभिन्न कुराहरू आउँछन्, बाल कुमार श्रेष्ठ गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरि दुःख पीडा भनिन्छ, दुःख नगरिकन कहाँ सुख पाइन्छ र होइन? किन यसरी बालकुमारलाई हिजो आज दर्शक श्रोताहरूले माया गर्नुहुन्थ्यो र कुनै दिन दुःख गरेको थियो र पो आज माया गरिरहनु भएको छ। एकदम यहाँलाई ती दिनहरू सम्झिँदाखेरि कहिलेकाहीँ एक्लै बसेर पनि सम्झिँदा आँखाबाट आँसु आउने दिनहरू,
आँखाबाट आँसु नै आउने सिङ्गो कलाकारिता क्षेत्रमा लागेका बाल कुमार जस्ता धेरै कलाकारहरूको होलान्।
तर यहाँको जीवनमा
मेरो वास्तविक जीवनमा पनि त्यही नै हो। हिजो एउटा गीत गरियो, त्यसपछि पुरै अब लगानी फिर्ता नहुँदाखेरि अब मेरो निरन्तरता, अब दोस्रो गीत, अब तेस्रो गीत, अब मैले कसरी प्रस्तुत गर्ने, कसरी पस्किने भन्ने एक किसिमको पीडा थियो। र एउटा दोहोरी साँझमै जागिर खानको लागि पनि धेरै ठाउँमा मैले धाउन पर्यो, भोग्न पर्यो। कति ठाउँमा निकालिएँ, कति ठाउँमा बिना तलब कति महिनासम्म काम पनि गरेँ र कति कलाकार यस्ता पनि कलाकार हुन्छन् भन्ने सम्मका शब्दहरू खेपियो। यी धेरै पीडाहरू छन्। अब पारिवारिक हिसाबमा पनि अब परिवारको सपोर्ट पनि एक किसिममा भने जस्तो सोचे जस्तो नपाउँदाका पीडाहरू धेरै छन्। अब गोजीमा त्यति बेला हामीले माइक्रो चढ्ने बेला 7 रुपियाँ कार्ड डिस्काउन्ट गरेर 7 रुपियाँ भाडा थियो, त्यो 7 रुपियाँ तिर्न पनि धौधौ अवस्था।
एउटा रेस्टुरेन्टमा काम गर्दै भाँडा माझ्दै महिनाको 2000 तलब थियो। त्यति बेला कलेज पढ्दै गर्दाका दिनहरू अनि साइकल एउटा भएको साइकल पनि चोरी हुँदाका पीडाहरू, कोठा भाडामा धेरैजना साथीहरूले चाहिँ सेयर गरेर बस्नुपर्दाका पीडाहरू, यी पीडाहरू सम्झिँदाखेरि
कुन चाहिँ साइकल चढ्नुहुन्थ्यो? गियरवाला चढ्नुहुन्थ्यो कि अर्को?
गियरवाला त धेरै महँगो थियो त्यो बेलामा। अब गियरवाला साइकल हामीले चढ्ने सपना थिएन, एउटा नर्मल त्यही पनि सेकेन्ड ह्यान्ड साइकल मैले 1500मा किनेको थिएँ म भाटभटेनी बस्दाखेरि। त्यो साइकल पनि हरायो।
कसरी चाहिँ त्यो 1500 रुपियाँ कसरी जुटाउनु भएको थियो?
मेरो महिनाको 2000 तलब थियो, 700 रुपियाँ कोठा भाडा थियो, 700 रुपियाँ कलेज फी तिर्न पर्थ्यो, 1200 रुपियाँ कोठा भाडा थियो। भाटभटेनी बस्दाखेरि हामी चारजना बस्थ्यौँ, 300 रुपियाँ कोठा भाडा पर्थ्यो, 4 3 1200, 7 3 10 हजार रुपियाँ गयो। त्यो 1000 रुपियाँ चाहिँ कहिलेकाहीँ यसो चिया खाजा खाने खर्चको रूपमा अब पोसाकहरू, कापी किताबहरू लगायत केही पैसाहरू बस्थ्यो। र मैले रेस्टुरेन्टमा काम गर्दाखेरि त्यो एउटा बियरको बोतलहरू लगायत केही बेचेका केही पैसाहरू चाहिँ त्यो हामी मसाल्ची भन्छन् अथवा युटिलिटी पनि भन्छन्, भाँडा माझ्ने दुई तिनजना थियौँ हामी स्टाफहरू, तिनजनालाई भाँडा त्यो बोतल बेचेको पैसा चाहिँ हामी भाग लाउँथ्यौँ। त्यही भाग लगाएका पैसाहरू गर्दाखेरि जम्मा गर्दाखेरि मैले फर्स्टचोटि एउटा साइकल किनेँ। त्यसपछि दाइसँग केही रकम र मसँग मैले जम्मा म जतिसुकै 200-400 भए पनि म दाइलाई दिन्थेँ। त्यति बेला दाइ स्वयम्भू बस्नुहुन्थ्यो र अनि दाइसँग मैले अनि यताउति गरेर अनि पहिलोचोटि एउटा मोबाइल पनि किनेको थिएँ। मेरो 5500 लगभगको एउटा नोकियाको सेट, नोकिया सेट किनेको थिएँ।
नोकिया
त्यो सेट बेचेँ। अनि पछि एउटा N70 भन्ने मोबाइल आएको थियो बजारमा, खुबै चलेको, र त्यो मोबाइल एउटा रेस्टुरेन्टमै काम गर्ने साथीसँग सेकेन्ड ह्यान्डमा किनेँ। त्यो मोबाइल पनि रङ्गशालामा एक दिन हास्य कलाकार भर्सेस चाहिने नेताहरूको एउटा फुटबल गेम थियो, त्यो मोबाइल पनि फुटबल रङ्गशालामा फुटबल हेर्न जाँदाखेरि हरायो। ती सबैभन्दा पीडा त्यो बेला म धेरै दुःखी भएको थिएँ, किनभने मैले कमाएको जति सबै त्यो एउटा मोबाइलमा खर्च गरेको थिएँ, त्यो मोबाइल पनि रङ्गशालामा हरायो।
भनेपछि एकदम धेरै।
पीडा अब रुन त रोइन, अब छोरा मान्छे एकजना मलाई नेताज्यूले भन्नुहुन्थ्यो, मलाई याद छ, जो छोरा मान्छे रुन्छ त्यसलाई चाहिँ सिधै घाटमा लगेर पोलिदिए हुन्छ भन्नुहुन्थ्यो। त्यस्तै म छोरा मान्छे हो, रुनु जतिसुकै पीडा परेन रुन हुन्न, तर एउटा एक किसिमको फ्रस्ट्रेसन दुःख चाहिँ सबै कमाएको सिद्धि, अब मेरो जिन्दगी छैन यार, अब एउटा सम्पत्तिको नाम मोबाइल थियो त्यही पनि छैन, अब के गर्ने होला भन्ने हिसाबमा थोरै पीडा चाहिँ भएको थियो।
अब त्यतिखेर 7 रुपियाँ लाग्थ्यो अघि नै माइक्रोमा चढ्दाखेरि भन्दै हुनुहुन्थ्यो, र अहिले यो कलाकारिता क्षेत्रमा अगाडि बढिरहँदा धेरैले चिनिरहँदाखेरि नाम अनि सँगसँगै दाम कमाइरहँदाखेरि दाम कतिको कमाइरहनु भएको छ, के छ, कतिको सन्तुष्टि हुनुहुन्छ?
हजुर हजुर हजुर। अब अहिले यस्तो छ, अब जति कमायो त्यति खर्च हुने, साथी सङ्गी त्यति बढ्ने, अब व्यावहारिक रूपमा पारिवारिक रूपमा पनि सबै खर्चिलो हुने। अब
रमाउनेतिर पनि हुनुहुन्छ क्या कमाउने?
रमाउने त अवश्य पनि हाम्रो क्षेत्रै रमाउने, अर्कालाई हँसाउने, अर्कालाई नचाउने हो होइन। आफूसँग चाहिँ गोजीमा होस् या नहोस् अर्कालाई खुवाउनै पर्ने, अब चाहिँ अर्काले राम्रै लाउनु पर्ने र मिठै खान पर्ने, ग्यादरिङ गर्नै पर्ने, अब भोजनालय होइन अब क्याफेमै जान पर्ने, अब यो देखावटीको रूपमा भए पनि हामीले बाध्यात्मक परिस्थितिमा पनि यस्तो कुराहरू गर्नुपर्छ। यस कारणले यो सबै कुरा गर्न, जुटाउन, जुट्न गीत सङ्गीतले दिएको छ। हिजोको ती 7 रुपियाँ तिरेर माइक्रो चढ्दादेखि अहिले सानो एउटा थोत्रो मोटरसाइकलसम्म चढ्ने भएको छु। अर्काको घरमा गएर चाहिँ
थोत्रो त होइन होला, नयाँ नै चढिरहनु भएको छ जस्तो लाग्छ मलाई।
ठिक छ, अब थोत्रै थियो, पहिला थोत्रो थियो, त्यसलाई बेचेर अहिले नयाँ किनेको छु। पहिला अर्का घरमा गएर अर्का कोठामा गएर चाहिँ टिभी हेर्न पर्थ्यो। कोठामा एउटा त्यस्तो अब एउटा व्यवस्थित तरिकाले एउटा नर्मली एउटा स्ट्यान्डर्ड लाइफ मेन्टेन गरेको छु मैले, त्यही नै हो।
अहिले मोटरसाइकल चढ्दै हुनुहुन्छ, अब केही समयपछि कार चढ्नुहोस्, हाम्रो शुभकामना पनि छ यहाँलाई।
त्यो दिन छिटै आओस्, त्यो कारमा यहाँलाई पनि राखेर सरर हिँड्न पाऊँ र फेरि पनि अनि त्यो कार किनेपछि फेरि अनलाइन हिरोमा आएर कारमै चढेर चाहिँ इन्टरभ्यू दिन पाऊँ।
सँगसँगै घुम्नु पाइयोस्। हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। हाम्रो यो अनलाइन हिरोमा केही कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
विशेष धन्यवाद यहाँलाई, यहाँसँगको लामो सङ्गत कहिल्यै छोड्नु भएन, कहिल्यै चाहिँ बिर्सनु भएन, सधैँभरि माया कहिल्यै घटेन। एक छत्र रूपमा चाहिँ ननस्टप एउटा धारा प्रवाह गरिदिनु भयो। त्यो धाराको पानी पिएर हामी फ्रेस स्वस्थ र तिर्खा प्यास मेटे जस्तै हाम्रो मित्रता कहिल्यै टुटेन। हाम्रो एउटा पारिवारिक सम्बन्ध रह्यो, पत्रकारिता र कलाकारिताको सम्बन्ध साँच्चैको यस्तै हुनुपर्छ, सबैको यस्तै हुनुपर्छ भन्ने मलाई लाग्छ। र कमल सरगम जसले क्यामेरामा साथ दिइरहनु भएको छ उहाँको पनि मेरो विशेष भूमिका छ। रमेश बस्नेत र कमल सरगमलाई विशेष धन्यवाद र अनलाइन हिरो सम्पूर्ण टिमलाई नै विशेष धन्यवाद। र मेरो गीत सङ्गीतप्रतिको मेरो केही गफगाफहरू, मेरो व्यक्तिगत कुराहरू, पारिवारिक कुराहरू, केही रमाइला कुराहरू, सबै किसिमका कुराकानी भए यहाँ लगायत सबै टिमलाई धन्यवाद दिन चाहन्छु। Thank you.
यो चस्मा लगाइरहनु भएको छ, यो कतिमा किन्नुभयो?
यो चस्मा मैले किनेको होइन, एकजना साथीले गिफ्टेड भनौँ।
कति पऱ्यो अब गिफ्टमा कति पऱ्यो कति हालेछ ल्याइस् भन्ने कुरा पनि भएन।
अन्दाजी यसलाई यति पर्यो होला भन्ने मनमा छ कि छैन?
अन्दाजी त्यस्तै पऱ्यो होला, अब 1000भन्दा माथि होला, त्यहाँभन्दा कम नहोला, त्यस्तै होला।
त्योभन्दा बढीमा ल्याइदिनु भएर चाहिँ साथीको मन खिन्न होला नि।
जतिसुकै होस्, अब साथीको मन खिन्न नहोस्, अब जतिसुकै परे पनि अब गिफ्ट 250 भए पनि अथवा 100 रुपियाँ भए पनि अथवा उहाँले जसरी ल्याउनु भयो भने एउटा चाहिँ मेरो लागि अमूल्य हुन्छ।